मैले चिनेको छु नि आमै, म मुरारी पाण्डेको छोरा।
त्यही भएर त यहाँ दिदी भन्ने आएन, अरू भए पो आउँछ।
खोइ छ हजुर, खोइ ल्याउनु त एउटा खानै पर्ने सकभर औषधि नखाम भने।
अहिले हुँदै हुँदैन।
दुईटा खाऊ, मलाई रुगा लाग्यो, दुईटा भयो। अहिले खाऊ ल, यो एउटा यो चाहिँ खाऊ ल राम्रै।
त्यतै
म त यसो हेर्छु त इन्द्राजीलाई पनि देखेँ।
दिदी तपाईँ अगाडि आउनु, यहाँ अगाडि जो देख्यो पहिला कोही पनि टिका चाहिँ पहिला लगाइदिनु।
के भने छोड्ने काम हो।
सुत्दै मिल्दिएको
म फेरि
पानी नानु भयो र।
जाने चाहिँ कहाँ अहिले?
बिन्दाजीलाई
अहिले चाहिँ कहाँ जाने नि? ए तपाईँलाई जस्तो जिन्दगीमा आफूरी जिन्दगीमा मैले कसैले देख्दिनँ।
ल माइजू बस्नु, प्रकाश जो जो आयो त्यो अगाडि जो जो त्यतैबाट हो।
अङ्कल बस्नु न, बस्नु बस्नु बस्नु। अँ सबजना भट्टाभट भयो के अरे टिका लाउने भन्नु न।
ए आमाले बोलायो भने अझै बोलाउन आएको
कहिले आउनु भयो? अहिले हो त नचिने
सानीमा सानीमा यता सुन्नु न, आमालाई होइन सबलाई टिका लाउन भनेर बोलाउनु भन्नु न।
सानीमा नबोलाउनु।
अँ
ए आमा
तपाईँ नचिन्नु हो र?
मुया दिदी आउनु न टिका लाउन।
कोही अगाडि जो जो भेट्यो त्यतिलाई पहिला लगायो। हिजो चिनेर फोन नउठाइ नउठाइ पनि आइदिनु।
मुया दिदी बाबा
जय होस् प्रभु, हाम्रो दुःख पाइ पाइ यति टाढासम्म आइदिनु भएको छ।
आमा आमा
हो, मलाई याद छ हजुर आइरहनु
यता दिदी दिदी यता सुन्नु न, आमालाई होइन त्यो टिका लाउने मान्छे को को छ सबैले बटुलेर ल्याउनु, त्यो गफ हानेर बस्छन्।
पहिला जल बाँध्ने अनि त्यहाँबाट चाहिँ
कसले भयो
छिटो छिटो बोलाउनु नि, यहाँ खाली पुग्यो।
ए बाँध्नु न, म रुगा लगाइरहेको, फेरि मेरो रुगा सर्ला कि।
अँ भने
म एकचोटि त्यहाँ सुरेन दाई भएर जान्छु।
चारैपट्टि एकचोटि घुमाइदियो। आमा टिका लाउने मान्छे बोलाइदिनु न।